कोहलपुर नगरपालिकाले आज एक प्रेस विज्ञप्ति जारी गर्दै 24 गते घटेको जुन घटना थियो मन्दिर भत्काएको विषयमा केही सञ्चार माध्यममा समाचार आइसके भन्दा पश्चात कोहलपुर नगरपालिकाले एक प्रेस विज्ञप्ति जारी गर्दै ती समाचारहरूप्रति ध्यान नदिन, ती समाचारहरू भ्रामिक भएको समाचार बाहिर ल्याएको छ। हामी त्यसै बोलेका होइनौँ। दर्शकवृन्द, 2061 सालदेखि त्यो ठाउँमा बसोबास गर्दै आएका केही स्थानीयले 2080 79 80सम्म निरन्तर रूपमा यही स्थानीय सरकारलाई चाहिँ राजस्व बुझाउँदै आएका छन्। कोहलपुर नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष जसलाई त्यहीका जनताले, तिनै जनताले भोट दिए, त्यो कुर्सीसम्म पुर्याए, तर जनताले तिरेको कर नक्कली हो भन्दै उनले चाहिँ यसरी अडियो मार्फत चाहिँ सफाइ दिएका छन्। तर नगरपालिकाको विज्ञप्तिप्रति हामीले उठाएको विषयप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। आज हामी यस विषयमा कुराकानी गर्छौँ। आशिष सर, जुन घटना घट्यो, मन्दिर नभत्काउनु, त्यो एउटा मन्दिर भत्काइयो, त्यहाँ तपाईँ हामी सहित प्रस्तुत त्यहाँ चाहिँ भएका थियौँ, त्यहाँको विषयवस्तु हामीले उठान गरेका थियौँ। तर हामीलाई नै आज नगरपालिकाले चाहिँ यी बेकुफ हुन् भन्ने जस्तो चाहिँ आरोप लगाएको छ।
सर्वप्रथम त त्यहाँ मन्दिर मात्र भत्काइएको छैन दीपकजी, होइन? त्यहाँ चाहिँ हरेकको आस्थालाई भत्काइएको छ। जसले चाहिँ हिन्दू धर्मप्रति आस्था राख्छ त्यो मन्दिर मात्र भत्किएको होइन, ती व्यक्तिको आस्था पनि भत्किएको छ भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै जुन अहिले मन्दिरको विषयलाई जसरी चाहिँ मन्दिर भत्काएकै विषयलाई हामीले चाहिँ समाचार बनाउँदाखेरि आज नगरपालिकाले जुन किसिमको विज्ञप्ति जारी गर्यो नि, त्यो विज्ञप्ति यदि जारी गर्नु थियो भने म कोहलपुरका मेयर साहबलाई के भन्न चाहन्छु भने ती पार्टीभित्र, तपाईँकै पार्टीभित्र धेरै भ्रष्ट नेताहरू छन् जो अहिले चाहिँ सरकारमा छन्, सत्तामा छन्। ओमनी काण्ड हेरौँ, त्यस्तै चाहिँ नि व्हाइट बडी काण्ड हेरौँ, अस्ति मात्रै गृहमन्त्रीको भिजिट भिसा काण्ड हेरौँ, यस्ता काण्डमा उहाँले चाहिँ किन बोल्न सक्नु भएन? एउटा सर्वसाधारण नागरिक जो चाहिँ सशस्त्र द्वन्द्व पीडित भइसकेर ऊ चाहिँ घर बास कपासको ठेगाना नभइसकेपछि ऊ शरण लिन आएको व्यक्तिलाई आज हटाउनुपर्छ भनेर जुन किसिमको विज्ञप्ति निकालियो नि, त्यसको घोर भर्त्सना गर्न चाहन्छु सर्वप्रथम त।
अब नगरपालिकाले पनि सार्वजनिक जमिन हो भने त हटाउन पायो नि त।
अर्को कुरा म के भन्न चाहन्छु भने सार्वजनिक जग्गामा हो, सार्वजनिक जग्गामा कोही ठुला बडा धनी पुँजीपतिले चाहिँ कब्जा गरेर बसेको छ भनेपछि मेरो भन्नु केही छैन, भत्काउनुहोस्। तर वास्तविक उनीहरू द्वन्द्व पीडित हुन् कि होइनन् त्यो निरीक्षण गर्नुपर्छ पर्दैन स्थानीय सरकारले।
तर नगरपालिकाले आज जुन 77 नम्बर कित्ता भनेर उल्लेख गरेको छ, 77 नम्बर
77 नम्बर कित्ता हुँदै होइन, त्यो पहिला चाहिँ 100 नम्बर कित्ता हो, जो उहाँहरू चाहिँ 2051 सालदेखि जसरी चाहिँ विष्णु प्रसाद अर्यालले खनजोत गरेको, मैले खनजोत गरेको भनेर भन्ने मान्छे त स्वयं त्यहीँ हुनुहुन्छ। उहाँलाई सोध्नु पर्यो नि, 100 नम्बर कित्ताबाट कित्ता काट गरिसकेपछि 76, 77, 78 र 79 चार कित्तामा त्यो जग्गालाई चाहिँ बाँडिएको छ। अन्तत 77 नम्बर कित्तामा बसोबास गरेका व्यक्तिलाई मात्र किन लक्षित गरियो त, किन टार्गेट गरियो त? उहाँहरू मात्रै के सुकुम्बासी हो? उहाँहरूले मात्र ऐलानी जग्गा कब्जा गरेर बसेको हो? त्यहाँ त धेरै छन् नि, थुप्रै छन् जो चाहिँ पार्टीका भरौटे कार्यकर्ताले समेत अहिले लाल पूर्जा पाइसके। त्यही
जस्तो कि अब त्यो 100 नम्बर कित्ताको कुराकानी गर्छौँ।
अहिले म तपाईँलाई भन्दैछु, सुन्नुहोस् है दीपकजी, म भन्छु एउटा सुन्नुहोस्, काटेको छ
100 नम्बर कित्तालाई अहिले पूर्व पश्चिम महेन्द्र राजमार्गले चाहिँ काटेको छ। काटिसकेभन्दा पश्चात अहिले चाहिँ जुन 100 नम्बर कित्तालाई 77, 78, 79 सम्म चाहिँ बनाइयो।
79 बनाइयो। तर त्यसमा के छ भन्दाखेरि यी राजनीतिक दलका धेरै भरौटे छन् नि, ती भरौटे पत्रकारले लेखिदिएपछि सबै कुरा विश्वास हुने गरे। अनि हामी जो चाहिँ निष्पक्ष रूपमा पत्रकारिता गरिराखेका छौँ, अनि हामीले भनेको कुरा चाहिँ भरम छ रे भनेर भन्न मिल्छ?
यथार्थ के हो त्यो भनिदिनुहोस्, यथार्थ कुरा के हो?
यथार्थ के हो भन्दाखेरि म सिधै भनिदिन्छु, यथार्थ के हो भन्दाखेरि त्यहाँ विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताले आफ्नो हिस्सा लगिसके। 43वटा जुन लाल पूर्जा वितरण गरिएको छ नि, त्यो वास्तविक पीडितले पाएकै छैन, वास्तविक गरिबले पाएकै छैन। त्यहाँ कसैले नयाँ लाल पूर्जा पाए भन्दाखेरि कोही एमालेको भरौटे छ, कोही काङ्ग्रेसको भरौटे छ, कोही माओवादीको भरौटे छ, कोही राप्रपाको भरौटे छ। अनि ती व्यक्तिहरूले लाल पूर्जा पाएर मजाले बसिसके। अहिले राज्यले कुनै पनि राहत सामग्रीहरू पठाउनु पर्यो भने अथवा चाहिँ विकास निर्माणका योजनाका कुरामा पनि गरिब जनतालाई पहिलो प्राथमिकता र गरिब जनतालाई सहुलियत हुने गरी पठाउँछ के। तर स्थानीय तहले के गर्यो भन्दाखेरि त्यो गरिब जनतालाई घरबार विहीन बनाउने जुन एउटा रणनीति रच्या छ नि, यसमा कहीँ न कहीँ ठुलो चलखेल छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
तर वडा अध्यक्ष मुबारक अली गुज्जरले चाहिँ स्वीकार पनि गर्नुभएको छ कि यो चाहिँ जुन राजस्व अथवा घर
हो, म अर्को कुरा भन्दैछु तपाईँलाई। जसरी चाहिँ 2074 सालमा स्थानीय सरकार गठन भयो नि, उनीहरू अवैध रूपमा बसेको थिए, अहिले नि जग्गा कब्जा गरेरै बसेको थियो भने 2074 सालमा जब स्थानीय सरकार गठन भयो त्यतिखेर उहाँहरूले चाहिँ किन हटाउन सक्नु भएन? त्यतिखेर उहाँहरूको ध्यान किन गएन? त्यतिखेर 2074 सालदेखि 2080 सालसम्म उहाँले चाहिँ राजस्व उठाउने, तिनै जनताले राजस्व तिरेको करबाट उहाँले चाहिँ सेवा सुविधा लिन मिल्ने, तलब खान मिल्ने। अहिले चाहिँ 80 सालदेखि यता 2 वर्ष यता यता आइसकेपछि यी हाम्रा नागरिक होइनन्, यिनीहरूले चाहिँ सार्वजनिक सम्पत्ति कब्जा गरेर बसे कसरी भन्न सक्छन् ती व्यक्तिहरूले? ती भन्ने व्यक्ति पनि गलत हुन् जस्तो लाग्छ मलाई।
सर्वदलीय बैठक पनि बसिया रहेछ त।
सर्वदलीय बैठक बस्यो होला, सर्वदलीय बैठक किन बस्यो त? सर्वदलीय बैठकले निर्णय गर्यो भनेर भनेको छ नि। सर्वदलीय बैठक एमाले, सर्वदलीय बैठक भनेको को हुन्छन् त्यसमा? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा तिनै पार्टीका हुँदैनन्? तिनै पार्टीका हुन्छन्। तिनै पार्टीका सबै कार्यकर्ताले जसले जसले त्यो जग्गा सार्वजनिक जग्गा ओगटेका छन् ती व्यक्तिहरूले आफ्नो आफ्नो नाममा लाल पूर्जा बनाइसके। अब ती गरिब जनतालाई फेरि विस्थापित गराइँदैछ। जसरी सशस्त्र द्वन्द्वमा द्वन्द्व पीडित भएर जुन पीडा खेपिराखेका जनता थिए त्योभन्दा पनि अधिक पीडा दिइराखेको छ यो स्थानीय सरकारले। स्थानीय सरकार भनेको के हो त? घर घरमा सिंहदरबार स्थानीय सरकार भनेर
के छ अब यो विषयमा बोल्नेलाई पनि जेल हाल्छौँ भन्ने कुराहरू गर्नुभएको छ।
जेल हाल्नुहुन्छ भने हामी जेल जान तयार छौँ, के जेल जान तयार छौँ। हिजो बोलेकै भरमा हिजो पनि गएकै हो, आज पनि जान तयार छौँ हामी।
नगरपालिकाले अहिले जुन वडा नम्बर 4 बस्ने किरणामा बस्ने,
म यहाँबाट मेयर साहबलाई के भन्न चाहन्छु भने, पूर्ण प्रसाद आचार्यज्यूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले रुद्राक्षको माला लगाएर हनुमान बन्न सक्नुहुन्न। तपाईँले रुद्राक्षको माला लगाएर म हनुमान हुँ भन्दैमा लङ्का जलाउन सक्नुहुन्न। अन्याय जुन व्यक्तिलाई अन्याय भएको छ नि ती व्यक्तिहरूलाई वास्तविक अन्याय भएको छ कि छैन, उनीहरू वास्तविक पीडित हुन् कि होइनन्, उनीहरूको अन्यत्र ठाउँमा सम्पत्ति छ कि छैन, उनीहरू वास्तविक पीडित हुन् भनेपछि त्यो जग्गा जुन अहिलेसम्म उनीहरूले सर्वस्व यही हो, बाँस कपास जति उनीहरूले अहिलेसम्म आम्दानी गरे, आफूले कमाएको मेहनतको कमाइ पनि त्यो के अरे सार्वजनिक जग्गामा लगानी गरे, त्यो सर्वस्व उनीहरूले चाहिँ आफूले अहिलेसम्म जति कमाएको सर्वस्व उनीहरूले त्यो सार्वजनिक जग्गामा लगानी गरेका छन्, कर पनि तिरेका छन्, भोलिको सुनौलो भविष्यको आशमा छन् उनीहरू। भनेपछि यदि तिनीहरू त्यहाँबाट विस्थापित भए भनेपछि उनीहरू जाने ठाउँ कहाँ छ त? देखाउनु पर्यो नि त। स्थानीय सरकारले यदि हो, स्थानीय सरकारलाई त्यो जमिनको आवश्यकता छ, सार्वजनिक योजना चाहिँ निर्माण गर्नु छ भनेपछि ती त्यहाँ बसोबास गर्ने व्यक्तिहरूका लागि अर्को व्यवस्था गरिदिनुपर्छ पर्दैन? त्यो पनि त तिनीहरूको दायित्व हो नि, गरिदिनु पर्दैन राज्यले? यो राज्यको नागरिक होइनन् ती व्यक्तिहरू।
अब यो मन्दिर भत्काएको विषयमा जुन समाचार सामग्रीहरू चाहिँ सञ्चार माध्यममा आए, आज नगरपालिकाले विज्ञप्ति निकालेको छ, यो विज्ञप्तिप्रति चाहिँ के भन्नुहुन्छ तपाईँ अन्तिममा?
यो विज्ञप्तिमा पत्रचार गऱ्यौँ बारम्बार, यो जुन जमिन सार्वजनिक जमिन अतिक्रमण गरियो भनेर भनेको छ, त्यो मैले प्रश्न पढेँ। र अर्को कुरा, अतिक्रमण भएको कुरा अहिले मात्र देख्यो त स्थानीय सरकारले, अहिले मात्र देख्यो त? 2074 सालमा स्थानीय सरकार गठन भयो, त्योभन्दा पहिला जब गाविस थियो, रजेना गाविस हुँदाखेरि नै त्यो बस्ती बसेको छ भने स्थानीय सरकार गठन हुन बित्तिकै उहाँहरूले त्यो बस्तीलाई खाली गराउन किन सक्नु भएन? अनि उल्टै उहाँ त्यही जो बस्तीमा बसोबास गर्ने नागरिकबाट कर लियो, स्थानीय सरकारले कर बुझेको रसिद बकाइदा साथ हामी तपाईँहरूलाई देखाउन सक्छौँ। 2080 सालसम्म चाहिँ कर लिएको छ। अर्को कुरा, विज्ञप्तिमा जसरी उल्लेख गर्नुभएको छ नि, युट्युब च्यानलमा भ्रामक समाचार आयो भनेर, पूर्ण प्रसाद आचार्यज्यू, युट्युब च्यानल यदि भएन भने तपाईँले बोलेका कुरा, तपाईँले राख्नुपर्ने डाटाहरू, सुरक्षित राख्नुपर्ने डाटाहरू त्यो तपाईँले सुरक्षित गर्नै सक्नुहुन्न। कसलाई भनिन्छ युट्युबे? ल भन्नुहोस् त, तपाईँले जवाब दिन जरुरी छ। अहिले डिजिटल युगमा हामी दुनियाँलाई डिजिटलाइज गर्छौँ भनेर भन्ने एक तरिकाले, अनि त्यही डिजिटल माध्यममा आएको कुरालाई युट्युब भनेर हुन्छ, सुहाउँछ उहाँले। अर्को कुरा, जुन विज्ञप्तिमा तपाईँले जारी गर्नुभएको छ नि, पत्रचार गरेका छौँ भनेर भन्नुभएको छ, कहाँ छ, कुन चलानी नम्बरमा, कुन मितिमा, कुन दर्ता नम्बरमा तपाईँले चाहिँ पत्रचार गर्नुभयो, देखाउन सक्नुभयो? सक्नु भएन नि त। त्यत्तिकै भ्रामक हामी स्थानीय सरकारमा हाम्रो हातमा छ, हामीले जे गर्दा पनि हुन्छ, सरकारै हाम्रो हातमा छ, हामीले जे गर्दा पनि हुन्छ, एउटा निर्णय गरिदिउँ र जनताको आँखामा छारै हाल्ने त हो भनेर हामीले चाहिँ प्रकाशित गरिदिउँ भनेर हुन्छ? उल्लेख गर्नु पर्यो नि, कुन मितिमा उहाँले चाहिँ पत्र काट्नु पर्यो भयो, चलानी नम्बर कति हो, दर्ता नम्बर कति हो, अनि त्यसपछि त्यो जुन सार्वजनिक जमिनमै घर बनाएर बसोबास गर्ने नागरिकहरूलाई जानकारी गराइयो गराइएन, उहाँहरूले चाहिँ त्यो पत्रमा साइन गर्नु भयो भएन, यदि साइन गर्न मान्नु भएन भने त्यसको प्रक्रिया छ, त्यो घरमा टाँसिनु पर्थ्यो त, देखिनु पर्थ्यो त, खै त टाँस्या, खै त देखिया त भन्नु न।
भनेपछि स्थानीय सरकारले तपाईँको चाहिँ दादागिरी शैलीमा अहिले
स्थानीय सरकारले हरेक निम्न वर्गका जो चाहिँ गरिब छन्, जो जेहेन्दार छन्, त्यस्ता व्यक्तिको मर्मा बुझ्छ भनेर स्थानीय सरकार गठन गरिएको हो। तर स्थानीय सरकार जस्तो भ्रष्ट सरकार अहिले कुनै छ भने त्यो हामीले स्वयं देखिराखेका छौँ के स्थानीय सरकार कतिसम्म भ्रष्ट छ। ठुला बडासँग मिलोमतो गर्ने, ठुलालाई घरमै बसेर सिफारिस दिन्छ, अनि ती गरिब जनताहरू स्थानीय सरकारको ढोका अगाडि गएर लाइन लाग्नुपर्ने बाध्यता छ कि छैन? त्यो तपाईँ हामीले देखाएको कुरा हो कि देखाएको कुरा हो। भनेपछि स्थानीय सरकार यी गरिब र निमुखा र जेहेन्दारहरूका लागि हुँदै होइन।
का विवाद सम्बन्धीका कुराहरू आएका छन्। अब के हुन्छ यो त्यो ठाउँबाट ती टिकादेवी शाही, अब स्वर्गीय गङ्गा शाह होइन, टिकादेवी शाह उहाँहरूलाई के अब त्यो ठाउँबाट चाहिँ बस्ती नै सर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने भयो नि त स्थानीय सरकारले।
स्थानीय सरकारमा निर्वाचित जो हुनुहुन्छ नि पूर्णप्रसाद आचार्यज्यू, अहिले चाहिँ कोहलपुरको मेयर साहब, उहाँ मेयर साहब स्वयं निर्वाचनको बेलामा रुद्राक्षको माला लगाएर त्यो ती घरहरूमा भोट माग्न आउनु भएको छ, अनि तिनीहरूका भोट चल्छन्। अहिले चाहिँ तिनै जनतालाई दुःख पर्दाखेरि पूर्णप्रसाद आचार्य मेयरज्यूले सुन्नु भएको छैन। अब के हुन्छ? अब के हुन्छ? हामी कानुनी राज्यमा छौँ। सबैभन्दा ठुलो निकाय, यो राज्यको ठुलो निकाय भनेको न्यायालय हो। हामी न्यायालयसम्म जान्छौँ, न्यायालयसम्म जान्छौँ।
तर जस्तो कि स्थानीय सुन्नुहोस्, जस्तो कि स्थानीय विष्णु कुमार अर्यालजीले त्यहाँ प्रहरी बस्दा जसरी चाहिँ 77, 76, 77, 78 र 79 नम्बर कित्तामा प्रहरीको 6-7 वर्ष एउटा ब्यारेक नै बस्यो, दङ्गा नियन्त्रणको ब्यारेक बस्यो।
प्रहरी बसेकै हो त्यहाँ, प्रहरी हो, दङ्गा नियन्त्रण गर्नका लागि प्रहरी बसेकै हो।
तर सर्वोच्चले त्यो चाहिँ स्थानीय विष्णु कुमार अर्यालकै जमिन हो, उहाँहरूले नै उपभोग गर्न पाउनुपर्छ, यहाँ प्रहरी चाहिँ बस्न मिल्दैन भन्ने जुन प्रहरीले हालेको रिट नै खारेज गर्यो, बदर गर्यो।
हो, खारेज गर्यो। तपाईँको जिल्ला अदालतबाट सुरुवाती मुद्दा जिल्ला अदालतबाट प्रक्रिया सुरु भएको हो।
त्यसभन्दा पश्चात प्रहरी गएको छ।
त्यो जिल्ला अदालतले समेत विष्णुप्रसाद अर्यालको पक्षमा चाहिँ फैसला गरेको छ। उच्च अदालतमा जानुभयो, उच्च अदालतमा पनि उहाँहरूकै पक्षमा फैसला गरेको छ। सर्वोच्च अदालतमा जानुभयो, सर्वोच्च अदालतमा पनि उहाँहरूकै पक्षमा फैसला गरेको छ। भनेपछि यी स्थानीय सरकारले अब न्यायालयको आदेशलाई मान्ने कि नमान्ने, न्यायालयको आदेशलाई परिपालना गर्ने कि नगर्ने? अब हामी उहाँहरूका विरुद्धमा अदालतको मानहानिको मुद्दा हाल्छौँ। हामी अन्तिमसम्म यो लडाइँ जबसम्म सकिन्न हामी अन्तिमसम्म लड्न तयार छौँ।